प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। चालु आर्थिक वर्षको बजेट ल्याउन नसक्ने 13 मध्ये 12 स्थानीय तह मधेस प्रदेशका खर्चमा मनपरी। सिन्धुपाल्चोकका बाढीपिडित सुरक्षित आवासको पर्खाइमा सरकारसँग न बजेट न त योजना। लघुवित्तको चर्को ब्याजले ग्रामीण महिलामा ऋणको बोध, पैसा तिर्न नसक्दा घरै छाड्ने बढे। र धनकुटाका अधिकांश स्थानीय तहमा पाठ्यक्रम निर्माण प्रक्रिया अलपत्र, विज्ञ जनशक्ति अभाव। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक बर्दियामा बेत बाँस आम्दानीको स्रोत बनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले सुरु गरेका काम पूरा गरिएमा केही वर्षमा नै देश समृद्ध हुने दावी गरेका छन्। आफू नेतृत्वको सरकारले रेल, पूर्व पश्चिम रेलमार्ग विस्तार, फलाम खानी उत्खनन लगायतका काम अघि बढाएको दावी गर्दै विकासका कामलाई निरन्तरता दिनुपर्नेमा जोड दिए। पूर्वी नवलपरासीको कावासोती स्थित मध्यबिन्दु क्याम्पसको कार्यक्रममा बोल्दै उनले शिक्षाको विकासका लागि प्राविधिक शिक्षा नै प्रमुख आधार भएको बताएका छन्। मलेठ घटनाको सम्झनामा राजविराज नगरपालिकाले आज सार्वजनिक बिदा दिएको छ। 5 जनाको ज्यान जाने गरी सप्तरीको मलेठमा भएको घटनाको आज 5 वर्ष पूरा भएको छ। नेकपा एमालेको मेची महाकाली अभियानका क्रममा मलेठ स्थित औद्योगिक क्षेत्रमा झडप हुँदा सुरक्षाकर्मीको गोली लागेर 5 जनाको ज्यान गएको थियो। घटनामा 2 दर्जनभन्दा बढी आन्दोलनकारी घाइते भएका थिए। बसोबास गरेको 4.5 दशकसम्म पनि आफूले भोगचलन गरेको जग्गाको लाल पूर्जा नपाउँदा तेह्रथुम शुक्रबारेका स्थानीय समस्यामा छन्। पुस्तौदेखि भोगचलन गर्दै आएको घर तथा जमिनको लाल पूर्जा नहुँदा छथर गाउँपालिका शुक्रबारेका स्थानीय सम्पत्ति भएर पनि सुकुम्बासी सरह भएका बताउँछन्। आफूले भोगचलन गरिरहेको घर जग्गाको लाल पूर्जा नहुँदा किनबेच तथा ब्याङ्क वित्तीय संस्थामा राखेर आर्थिक कारोबार समेत गर्न नपाउँदा उनीहरू थप समस्यामा छन्। सडक स्तरोन्नतिमा ढिलाइ भएको भन्दै पर्वत धाइरिङका स्थानीय आन्दोलनमा उत्रिएका छन्। गण्डकी प्रदेश सरकारको 40 करोडमा मिलनचोक, सल्यान, घाखेत, धारानापानी सडक स्तरोन्नति सुरु गरिएको हो। निर्माण कम्पनी ह्याङदी ठोकरले काम गर्दा लापरवाही गरेका कारण धारिङका 5 परिवार विस्थापित भएका छन्। अन्य 50 घर उच्च जोखिममा छन्। समयमा काम नसक्दा थप समस्या हुने भएको स्थानीयको भनाइ छ। अछामको साफे बगर नगरपालिकाले गर्भवती महिलालाई कोसेली वितरण गर्न थालेको छ। नगरका 14वटै वडामा कोसेली वितरण गर्न थालिएको हो। पौष्टिक आहार खान र स्वास्थ्यको ख्याल गर्न नगरपालिकाले गर्भवती महिलाहरूलाई चेतना अभिवृद्धि गर्दै आएको छ। अहिलेसम्म 338 जना गर्भवतीलाई जनही 1 क्रेट अन्डा, 1 थान कम्बल, 2 लिटर तेल, टुथब्रस, साबुन, मास्क र नुन वितरण गरिएको छ। छाउपडी प्रथा अन्त्यका लागि बाजुराको बडी मालिका नगरपालिकाले सक्रियता देखाएको छ। नगरपालिकाले महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत छाउपडी गोठ मुक्त घोषणा कार्यक्रम सञ्चालन गरेको हो। नगरका 9 ओटे ओडामा छाउपडी प्रथा, बाल विवाह, घरेलु हिंसा समाधान हुन नसकेपछि यस्ता प्रथा अन्त्य गर्न अभियान अघि बढाएको उपप्रमुख कविता विष्टले बताएकी छन्। विराटनगरमा महिला उद्यमीले उत्पादन गरेका सामग्री प्रदर्शनीमा राखिएको छ। मोरङ, सुनसरी, इलाम र उदयपुरका महिला उद्यमीले उत्पादन गरेका अल्लोका सामग्री, चियापत्ती, बाँसबाट उत्पादित सामग्री, ढाकाका सामग्री, जुत्ता, चप्पल, खाद्यान्न लगायतका सामान प्रदर्शनीमा राखिएको हो। यहाँ विभिन्न 50वटा स्टल राखिएका छन्। घरेलु तथा साना उद्योग महासंघ मोरङ तथा महिला उद्यम समिति मोरङले प्रदर्शनी आयोजना गरेको हो। दोलखाको तामाकोसी गाउँपालिका 7 हावामा खरी खानीमा पुरिएर 2 जनाको मृत्यु भएको छ। आज दिउँसो खरी निकाल्ने क्रममा ढिस्कोले पुरिएर धादिङ रोराङ गाउँपालिका 2 का अन्दाजी 20 वर्षीय सन्तोष तामाङ र 22 वर्षीय बसन्त तामाङको मृत्यु भएको प्रहरी नायब उपरीक्षक गंगा प्रसाद पौडेलले बताएका छन्। उनीहरू दुवैजना खरी खानीका कामदार भएको प्रहरीले बताएको छ।
Rupandehi super league A division cricket प्रतियोगिता अन्तर्गत समूह बीमा भएको खेलमा जीआर क्लबले प्रोफेसनल मास्टर 11लाई 6 विकेटले हराएको छ। भैरवाको सिद्धार्थ खेल मैदानमा टस जितेर ब्याटिङ रोजेको प्रोफेसनलले 30 ओभरमा अल आउट हुँदै 145 रन बनायो, जसमा अभिषेक छेत्रीले 39, सेजाद आलमले 24 र अनिल जयसवालले 15 रन जोडे। सुभाष विकले 5 तथा सुप्रिम बेलबासेले 4 विकेट लिए। जवाफमा जीआर क्रिकेट क्लबले 29 ओभर 1 बलमा लक्ष्य पूरा गर्यो। उसका लागि सुभाष विकले 35, विशाल भूषालले 30, सन्दीप सुनार र रोहित विकले समान 22-22 रन बनाए। हामीसँग बाँकी नै छन्। बर्दियामा बेत बाँस बन्यो आम्दानीको स्रोत, माग धान्नै भ्याई नभ्याई। र लघुवित्तको चर्को ब्याजले ग्रामीण महिलामा ऋणको बोध, पैसा तिर्न नसक्दा घरै छाड्नै बढे।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। आर्थिक वर्षको 7 महिना बितिसक्दा लुम्बिनी प्रदेशमा 16% मात्रै पुँजीगत बजेट खर्च भएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 22 अर्ब 47 करोड 15 लाख रुपैयाँ पुँजीगत बजेटमध्ये 7 महिनामा जम्मा 3 अर्ब 78 करोड 82 लाख रुपैयाँ मात्रै खर्च भएको हो, जुन कुल बजेटको 16.86% हो। प्रदेश लेखा नियन्त्रकको कार्यालयका अनुसार लुम्बिनी प्रदेशमा सबैभन्दा कम कानून, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 0.04% मात्रै बजेट खर्च गरेको छ। श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले 5.85 र आर्थिक मामिला तथा सहकारी मन्त्रालयले 6.57% खर्च गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिन लागेको छ, तर मधेस प्रदेशका 12 सहित देशभरका 13वटा स्थानीय तहले चालु आर्थिक वर्षको बजेटसम्म ल्याउन सकेका छैनन्। स्थानीय तहहरूले आर्थिक अनुशासन विपरीत काम गर्दा पनि सरोकारवाला निकायले बेवास्ता गरेका छन्।
रौतहटको गरुडा नगरपालिकाका मतदाता अघिल्लो निर्वाचनमा निकै उत्साहका साथ जनप्रतिनिधि चयन गरे। निर्वाचित जनप्रतिनिधिहरू मार्फत विकास निर्माणले गति लिनुका साथै सुशासन र आर्थिक अनुशासन कायम हुने आशा नागरिकले गरेका थिए। तर जनप्रतिनिधिहरूको असक्षमताले गरुडा नगरपालिकाले 2 वर्षदेखि नगर परिषदसम्म गर्न सकेको छैन। बजेट र योजना बिनै नगरपालिकाले रकम खर्च गरिरहेको छ।
बहुमतको आधारमा नगर परिषद भएको सद्दर हो भनेर अदालतले आदेश गर्यो अनि त्यही आदेश मुताबिक हाम्रो कामकाज अगाडि बढिरहेको छ, के अरे योजनाहरू चलिरहेको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारले असार 10 गतेसम्म बजेट सार्वजनिक गरेर असार मसान्तभित्र नगरसभाबाट पारित गर्नुपर्छ। तर गरुडा जस्तै रौतहटको देवाही गौनाही, फतुवा विजयपुर, बौधीमाई र वृन्दावन नगरपालिकाले चालु आर्थिक वर्षको बजेट ल्याउन सकेको छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार बाडाको सिमरनगढ नगरपालिका र विश्रामपुर गाउँपालिका, सिराहाको औराही र नराहा गाउँपालिका, पर्साको पोखरिया नगरपालिका, सप्तरीको छिनमस्ता गाउँपालिका र धनुषाको धनौजी गाउँपालिकाले पनि बजेट र योजना पारित बिनै रकम खर्च गरिरहेका छन्।
सिङ्गो वित्त व्यवस्थापनमाथि एउटा प्रश्न चिन्ह खडा भएर जनविश्वासमै कमी आउने स्थिति आउन सक्छ।
नीति कार्यक्रम र बजेट पारित बिनै मधेस प्रदेशका 12 मध्ये कतिपय पालिकाले लगातार 2 वर्षदेखि वित्तीय अनुशासन विपरीत रकम खर्चिरहेका छन्।
बजेटको सदुपयोग र नागरिकहरूको जीवन स्तरलाई अभिवृद्धि गर्न सक्ने खालको यदि गतिविधि सञ्चालन भएन, आर्थिक पारदर्शिता र अनुशासन कायम भएन भने नागरिकहरूमा वितृष्णा उत्पन्न हुन्छ।
राजनीतिक दल, जनप्रतिनिधि र कर्मचारी बीचको विवादका कारण केही स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। समयमा नीति कार्यक्रम र बजेट पारित नगर्ने स्थानीय तहको अनुदान कटौती हुने त छ नै, जनप्रतिनिधिको असक्षमताको मार स्थानीयवासीले बेहोर्नु परेको छ। त्यसैले भन्ने गरिन्छ, हाम्रो होइन कि राम्रो र असल जनप्रतिनिधि रोज्नुपर्छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सिन्धुपाल्चोकमा वर्षेनी आएको बाढी र पहिरोले धनजनको क्षति हुँदै आएको छ। सरकारले जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र समेत घोषणा गरेको छ, तर बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीका लागि अहिलेसम्म अतिरिक्त बजेट र दीर्घकालीन योजना ल्याउन सरकार चुकेको छ।
गत असार 1 मा मेलम्ची खोलामा आएको बाढीले हेलम्बु, पाँचपोखरी, इन्द्रावती र मेलम्चीको 1160 घर बगाए भने हजारौं रोपनी खेतीयोग्य जमिन कटान भयो। यस क्षेत्रका बाढी प्रभावित सुरक्षित आवाससहित बस्ती स्थानान्तरणको पर्खाइमा छन्। सुरक्षित आवासको अभावमा उनीहरू भत्किएका संरचना मर्मत गरी बस्न बाध्य छन्।
अहिलेसम्म राज्यबाट त्यही पाएको भने नपाएको भने त्यही 45,000, एकचोटि 25,000 पायो, एकचोटि 20,000 पायो, त्यति हो। अहिले त्यसै गरेर बसिरहेको छ हामी त। अब अरूबाट ऋण लिएर फेरि अहिले ऊ त्यहाँ एउटा सानो व्यवसाय सञ्चालन गरेको छु।
यता भोटेकोशी नदी किनारका 777 विस्थापित परिवार 2 वर्षदेखि भत्किएकै घर टालेर बस्न बाध्य छन्। घर बनाउन उनीहरूले न सुरक्षित ठाउँ पाउन सके न त सरकारको राहत नै।
बर्खा आउँदैछ, यो बर्खाको लागि हामी कसरी जोगिने भन्ने भइरहेको छ। हामी एकदमै बासीहरू एकदमै डर छ, किनभने यो खोलालाई चाहिँ तार लगाएर जोगाइदियो भने सरकारले यति हेरिदियो भने हाम्रो यो बासी न जोगिन्छ कि भन्ने आश छ हामीलाई।
हामीले कोठा खोजेर जानुपर्ने अवस्था नै भइसकेको छ नि त। अब त्योभन्दा अगाडि चाहिँ के कामहरू भइराख्यो भने हाम्रो यो बस्तीहरू चाहिँ बच्छ कि भन्ने हामीलाई आशा लागिरहेको छ।
प्राकृतिक विपद जोखिम न्यूनीकरण गर्न सरकारले पटक पटक गरेर 12 करोड 63 लाख विनियोजन गरेको थियो, तर त्यो रकम प्रदेश मन्त्रालयको खटनपटनमा टुक्रे योजनामा खर्च गरेकाले बाढीग्रस्त क्षेत्र ओझेलमा परेको छ।
अहिलेसम्म केही योजना बनाएन, अब कुनै जानकारी पनि आएको छैन।
चालु वर्षमा 3 पटक गरेर प्रदेश मन्त्रालयले जिल्ला भू तथा जलधार व्यवस्थापन कार्यालयमा पठाएका 45 वटा भन्दा बढी योजना छन्, तर ती योजना बाढी प्रभावित गाउँ बस्तीमा केन्द्रित गरिएको छैन। यति मात्र नभएर बस्ती संरक्षण र विस्थापित परिवारको पुनर्वासको ठोस योजना समेत बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
लघुवित्तबाट ऋण लिने र तिर्ने समयमा सम्पर्कविहीन हुने प्रवृत्ति प्युठान र गुल्मीमा बढ्दै गएको छ। चर्को ब्याजदरले एकातिर गाउँका महिलाहरू ऋणमा फस्दै गएका छन् भने अर्कोतिर पैसा तिर्न नसकेपछि घर परिवार छाडेर भाग्नेको संख्या बढ्दो छ।
निर्धन लघुवित्त मार्फत 2074 सालमा एक वर्षका लागि 1 लाख रुपियाँ ऋण लिएका मल्लरानी गाउँपालिका बुढाचोरका रमेश सुनारले अहिलेसम्म पैसा चुक्ता गरेका छैनन्। सुनारले ऋण नतिरी घरमा ताला लगाएर हिँडेपछि समूहका अरू सदस्यलाई लघुवित्तले पैसा तिर्न ताकेता गरिरहेको छ। प्युठान नगरपालिका गाजुरीका बोमबहादुर खत्री पनि लघुवित्तकै ऋणका कारण 2 वर्षदेखि सम्पर्कमा छैनन्। उनलाई खोज्न पटक पटक गाउँ पुगेको लघुवित्तले जमानी बस्नेहरूलाई समूह छाड्न समेत दिएको छैन।
एकदम विकृति फैलाएको छ। यहाँका महिलाहरू धेरै जसो भाग्नु पनि भएको छ ऋण खाएर।
कुनै आधार नभइकन एउटा समूहमा आबद्ध भएका महिलाहरूको आधारमा मात्रै उहाँहरूले बढी पर्याप्त मात्रामा ऋण दिने।
लघुवित्त कम्पनीहरूबाट ऋण लिने र नतिर्नेको संख्या प्युठानमा अत्याधिक छ। एउटै लघुवित्तमा 100 जना भन्दा धेरै ऋण नतिर्नेको सूचीमा छन्। 5 देखि 10% ऋणीहरू त सम्पर्कमै छैनन्।
तिनवटा लघुवित्तले यति कार्यक्षेत्रलाई समेट्न सक्दैन। 18वटा हुँदाखेरि आखिरी हुने सदस्य तिनै हो, तिनैलाई रिपिट गर्दै जाँदाखेरि उनीहरूले यता एउटा संस्थाबाट लियो, अर्को संस्थामा तिर्यो, अर्को संस्थामा लियो, अर्को संस्थामा तिर्यो।
गुल्मीमा पनि लघुवित्तको ऋणमा फसेर फरार हुनेको संख्या 100 भन्दा बढी छ। बिना धितो ऋण पाइने लोभमा लिने तर चर्को ब्याजदरले रकम खप्टिँदै जाँदा तिर्न नसक्ने समस्या बढ्दो छ।
कसको श्रीमान पेन्सनवाला छ, कसको छोराले धेरै कमाउँछ भन्ने मान्छे महिलाहरूलाई चाहिँ सङ्गठित गर्दै गए। चेतनाको विकास हुन्छ, नमस्कार गर्न सिकाउने आदि इत्यादि गरे, तर त्यो नमस्कार ऋण खानको लागि मात्रै प्रयोग गरिदियो।
ए आमालाई हुन्छ कि छोराछोरीलाई हुन्छ कि तेरो मम्मी खै, तपाईँको मम्मी खै यति यति ऋण लिएको कता भाग्नुभयो तपाईँले, के अरे ना मम्मीलाई भन्नुहोस् भन्ने। अनि त्यसपछि बा आमालाई, आमाले हामीले ऋण लेखौँ त छोराछोरी र बा आमालाई किन टर्चर दिने?
केही महिलाहरूले ऋण नतिरी फरार भएपछि लघुवित्तले गाउँमै आएर अन्य सदस्यलाई पनि ऋण तिर्न ताकेता गर्ने र धम्क्याउने गर्न थालेको स्थानीयको आरोप छ।
त मोरे लिलाम हुन्छ, त मोरे आनन्दी हुन्छ, किन बाँचोस् न कुकुर्नी गुहा मुखा भनेर भनौँ।
प्रायजसो गाउँमा कम्तीमा 3 देखि 1 दर्जन भन्दा बढी लघुवित्तले महिला समूह गठन गरेर ऋण लगानी गरेका छन्। लघुवित्तको अस्वस्थ प्रतिस्पर्धा र अनुत्पादक क्षेत्रमा हुने लगानीले पनि गाउँमा धेरै व्यक्तिको टाउकोमा ऋणको भार थुप्रिँदै गएको छ। कान्तिपुर समाचारका लागि गुल्मी सहकर्मी नवराज भूषाल र शमशेर विक्रम जीसी, प्युठान।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले स्थानीय परिवेश र आवश्यकता अनुसार स्थानीय तहले नै 100 पूर्णाङ्कको पाठ्यक्रम विकास गरी विद्यालयमा लागू गर्न सक्ने व्यवस्था गरेको छ। तर धनकुटाका 7 मध्ये 5वटा स्थानीय तहले पाठ्यक्रम निर्माणको प्रक्रिया नै अघि बढाएका छैनन्।
धनकुटाको चौबिसे गाउँपालिकाले स्थानीय पाठ्यक्रम निर्माणको काम अघि बढाएको छैन। साँगुरीगढी गाउँपालिकाले स्थानीय पाठ्यक्रम विकासबारे छलफल गरेकै छैन। धनकुटा नगरपालिका, शहीद भूमि र छथर जोरपाटी गाउँपालिकाले पाठ्यक्रममा समावेश हुने विषयवस्तु सङ्कलन गरी बल्ल छलफलमा लैजाने तयारी गरेका छन्।
स्थानीय पाठ्यक्रम निर्माण गर्ने त्यस्तो विज्ञको उपलब्धता हुन सकेन, त्यसकारण पनि अलिकति समस्या भएको छ। यद्यपि हामी स्थानीय पाठ्यक्रम निर्माण गरेर कार्यान्वयन गर्ने सन्दर्भमा अगाडि बढेका चाहिँ छौँ।
धनकुटाको महालक्ष्मी र पाखरीबास नगरपालिकाले मात्रै परीक्षण पाठ्यक्रम तयार पारेका छन्। पाठ्यक्रम तयार गर्न नसकेका अन्य 5वटा स्थानीय तहमा सञ्चालित विद्यालयमा स्थानीय पाठ्यक्रमको ठाउँमा अङ्ग्रेजी र कम्प्युटर जस्ता ऐच्छिक विषयको पठन पाठन भइरहेको छ। पाठ्यक्रम विकासका लागि स्थानीय तहहरूमा विज्ञ जनशक्ति नभएकाले पनि समस्या देखिएको हो।
पहिला पनि स्थानीय पाठ्यक्रम निर्माण गरिरहेका चाहिँ विद्यालय निरीक्षकहरू, स्रोत व्यक्तिहरू हुन्छन्। अर्को चाहिँ जस्तै अब त्यो विषयसँग सम्बन्धित विज्ञहरूलाई सहभागी गराएर पनि पाठ्यक्रम निर्माण गरिन्छ।
केन्द्रमा बनेर लागू हुने पाठ्यक्रमले स्थानीय तहका बहुआयामिक पक्षलाई समेट्न सक्दैन भन्ने मान्यताका आधारमा यस्तो कानुनी व्यवस्था गरिएको हो। यसको कार्यान्वयनका लागि स्थानीय तह, शिक्षा मन्त्रालय र पाठ्यक्रम विकास केन्द्रले थप पहल गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
बर्दियाको राजापुर नगरपालिकाको कर्णाली नदी तटीय क्षेत्र र सामुदायिक वनमा रहेका बेत बाँस केही वर्ष अघिसम्म खेर जान्थे, तर अहिले स्थानीयले घरेलु प्रयोगका सामग्री बनाएर जीविकाको माध्यम बनाएका छन्।
राजापुर नगरपालिका 4 का मोहनबहादुर केसीलाई बेतबाट बनाइएको फर्निचरको माग अत्याधिक हुन थालेपछि भ्याइ नभ्याइ छ। उनले बेतबाट बनाइएका सोफा, कुर्सी, ह्याङ्गर लगायत फर्निचर बेचेर मासिक 40 देखि 50 हजार रुपियाँ बचत गर्छन्। सुरुमा यसको महत्त्व खासै थिएन, तर थोरै लगानीमा राम्रो आम्दानी भएपछि बेत उद्योगमा व्यवसायी उत्साहित बन्दै गएका छन्।
बेत समुदायले सामुदायिक वनबाट काटिन्छ, त्यो काटिसकेपछि त्यो बाहिरी मुलुकतिर पठाइन्छ। हामीहरूलाई जति आवश्यकता पर्छ यो क्षेत्रलाई त्यो छुट्याएर त्यो बेत बाहिरी निकासी होस् भन्ने हाम्रो चाहिँ माग छ।
यहाँ उत्पादित बेतको फर्निचर सुर्खेत, दाङ, बुटवल, नेपालगञ्ज र काठमाडौँसम्म पुर्याउने गरिएको छ।
अहिले काठको भन्दा पनि तपाईँको बेतको बढी युज गरिराख्नु भएको छ, सबैजनाले मन पराइराख्नु भएको छ सोफाहरू।
जिल्लाको सामुदायिक वनबाट 94,999 केजी बेत उत्पादन हुने गरेको डिभिजन वन कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा करिब 1 लाख केजी बेत उत्पादन गर्ने लक्ष्य छ। बेत उद्योग राजापुर बाहेक मधुबन नगरपालिकाको डल्लामा पनि फस्टाउँदै गएको छ।
वार्षिक 5 देखि 10 मेट्रिक टनसम्म बेत उत्पादन हुने गरेको छ र त्यस क्षेत्रलाई प्राकृतिक रूपमा अझै उत्पादन वृद्धि गर्नको लागि र क्षेत्रमा बढाउनको लागि वृक्षारोपण र त्यसलाई चाहिँ प्राकृतिक रूपमा पुनरुत्पादनको व्यवस्थापन गरिएको छ।
यहाँ उत्पादित बेत भारतमा समेत निर्यात हुने गरेको छ। कच्चा पदार्थको पर्याप्त प्राप्त गर्न सके मनग्गे आम्दानी गर्न सकिने व्यवसायी बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।